इन्टेलिजेन्स भनेको इन्टेलिजेन्सै हो, त्यसले अर्को कुरा हुँदैन क्या। मैले अहिले मतलब उसले गरिरहेको काम ठिक छ, उसले आफ्नो ठाउँबाट जे काम गरेको छ त्यो त फेरि उसलाई कस्तो एजेन्डा दिइयो, कति साधन स्रोत दिइयो, कुन उद्देश्यमा परिचालन गरियो भन्ने पनि भर पर्छ। तर एउटा सानो उदाहरण भन्छु मैले, संविधान संशोधन गर्ने भनेर कति गते बिर्सेँ, 10 जना मान्य सदस्य हराएको एउटा घटना छ नि त अस्ति भर्खरै,
छ, हो।
त्यो खबर एक दिन अगाडि राज्यले थाहा पाउनु पर्दैन? सानो कुरा, एक दिन अगाडि थाहा पाउनु पर्थ्यो नि, किन थाहा भएन? कसै हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा मतलब नेताहरू त्यहीँ गएर थाहा पाउनुभयो त्यो खबर, ए 10 जना मान्य छैनन् भन्ने कुरा होइन। त्यो कुरा एक दिन अगाडि थाहा पाउनु पर्थ्यो, नभए नि 2 घन्टा 4 घन्टा अगाडि थाहा पाउनु पर्थ्यो नि त, किन थाहा भएन भन्दा हाम्रो इन्टेलिजेन्सलाई हामीले त्यही स्तरको क्षमतावान बनाउन सकेका रहन्छौँ, त्यो खालको साधन स्रोत उपलब्ध गराउन सकेका रहन्छौँ, हाम्रो ध्यान त्यहाँ पुगेको रहन्छ भन्ने कुरा मैले बुझेँ। त्यो बुझेको हुनाले त्यो एउटा उदाहरणको लागि मैले भनेको। अब त्यस्तो इन्टेलिजेन्सले हुँदैन, होइन, घटना पूर्व सूचना आउनु पऱ्यो नि, तब न राज्यले आफ्नो मतलब बचाउ गर्न सक्छ, होइन, कुनै घटनाबाट बचाउन सकिन्छ, जनजनको क्षति हुँदैन, राज्यको मतलब क्षति हुँदैन। त्यस कारणले घटना पूर्वको सूचना आउन चाहिने, घटना पछिको त तपाईँ लेखिहाल्नुहुन्छ नि, तपाईँले लेख्नुहुन्छ नि त, अर्कोले लेख्छ नि त, त्यो त त्यहीँबाट आइहाल्छ।
भनेपछि घटनापछिको सूचना लेख्ने प्रवृत्ति चाहिँ बढी रहेछ।
त्यस कारणले हामीलाई चाहिने के भने घटना पूर्व सम्भावना के हो, कता जाँदैछ भन्ने कुरा समेत जान्न सक्ने तीक्ष्ण मतलब दूरदृष्टि क्षमता भएको इन्टेलिजेन्स चाहियो हामीलाई।